नमस्कार, नागरिक शिक्षाको यो विशेष श्रृङ्खलामा स्वागत छ। म पुष्पा शर्मा। अहिले नेपालको राजनीति केही अनिश्चितता र सुधारको मार्गमा उभिएको छ। सुशासनको नारा बोकेर सडकमा उत्रिएको जेन्जी पुस्ताले सत्ता त ढलायो, तर कुशासनको जग भत्काउने ल्याकत राखेको छ कि छैन भन्ने प्रश्न अझै पनि अनुत्तरित नै छ। यसै पृष्ठभूमिमा हामीले परिवर्तनको माग गर्ने मात्र होइन, परिवर्तन बोक्न सक्ने नागरिक उत्पादन गर्न नागरिक शिक्षाको भूमिका के हुन्छ यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले आज स्टुडियोमा दुई फरक पुस्तालाई निम्ताएका छौँ। नागरिक शिक्षाका अभियन्ता रमेश प्रसाद गौतम र जेन्जी अभियन्ता ओजस्वी भट्टराईलाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
नमस्ते।
कार्यक्रमको सुरुवात चाहिँ ज्येष्ठ पुस्ताबाटै गरौँ। 3 महिना अगाडिको घटना म स्मरण गर्छु। सुशासनको नारा लिएर यो पुस्ता सडकमा आयो, होइन? त्यसको परिणामस्वरूप राजनीतिक रूपमा राजनीति चाहिँ फरक मोडमा आयो। नागरिक शिक्षाको मूल उद्देश्य भनेको सचेत नागरिक निर्माण गर्नु हो। यहाँले चाहिँ यो पुस्तालाई कतिको सचेत भएको देख्नुभयो?
राजनीतिक उच्च स्तरमा बस्ने व्यक्तिहरूले पालै पालो आलो पालो चाहिँ सत्ता र शक्तिमा बस्ने आफ्नो जुन होडबाजी देखिया थियो त्यसलाई चाहिँ अब परिवर्तनै हुँदैन कि यही किसिमले मुलुक रन गरिरहने हो कि जनताहरू यही किसिमले सफरहरू हुने हुन् कि भन्ने किसिमको एउटा जुन सोच थियो त्यसलाई चाहिँ यो पुस्ताले एउटा भनौँ न अपत्यारिलो किसिमले चाहिँ परिवर्तन गराइदियो। त्यसैले त्यो यो दृष्टिकोणले हेर्दाखेरि जुन अहिलेको यो जेन्जी पुस्ताले गरेका क्रियाकलापहरू हुन्, जुन उनीहरूले गरेको विद्रोह हो, जुन आन्दोलन हो, त्यो चाहिँ सान्दर्भिक नै म ठान्छु।
सक्रियताको हिसाबमा चाहिँ यो पुस्ता सक्रिय देखियो, सचेत पनि देखियो।
देखियो।
तर दायित्वको सवालमा चाहिँ त्यो एङ्गलबाट हेर्दा यो पुस्तालाई कसरी देख्नुभयो?
होइन, अब दायित्वको कुरो आउँदाखेरि चाहिँ हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि हाम्रो पुस्ता चाहिँ त्यति रेस्पोन्सिबल चाहिँ देखिएन। त जेन्जी पुस्ताले जुन किसिमको बोध गर्यो यो चाहिँ कसैले पनि गर्न नसक्ने काम गरेर देखाइदिया हो। यो सराहनीय छ जेन्जी पुस्ताको।
तपाईँहरू यो राजनीतिको केन्द्रमा आएको झन्डै 3 महिना भयो, होइन? झन्डै नै अलमोस्ट भइ नै सक्यो। तपाईँहरू आफैले नि आफ्नो पुस्तालाई चाहिँ क्रिटिकली हेर्दाखेरि, नागरिक शिक्षाको लेन्सबाट हेर्दाखेरि आफू कतिको सचेत, आफू कतिको जिम्मेवारी नागरिक हुँ भन्ने आफूलाई अनुभूति हुन्छ?
मैले रिप्रेजेन्ट गर्दाखेरि 13देखि 28 वर्षको उमेर समूहलाई रिप्रेजेन्ट गर्नुपर्छ जेन्जी पुस्ता भनेर हामी जेनेरेसन जी भन्छौँ नि। त्यो 2012सम्म, 1997देखि 2012सम्ममा जन्म हुनुभएको पुस्ता हो। कोही पुस्ता माथिल्लो एजमा हुनुहुन्छ जहाँ उहाँहरूले मास्टर्स पिएचडी पनि सकाइसक्नु भएको एउटा एज ग्रुप पनि छ भने कति पुस्ताहरू, कति उमेर समूहका युवाहरू चाहिँ बल्ल सायद 10, 11, 12को क्लास पढ्दै हुनुहुन्छ होइन। अब यो सबैलाई एउटै बोलमा, एउटै कचौरामा हालेर सबैलाई एउटै दृष्टिकोणले हेर्नु सायद अलिकति अप्ठ्यारो काम पनि होला। तर त्यो भन्दै गर्दाखेरि यो देशमा जुन व्यथिति भएको छ, यो व्यथिति चाहिँ जसरी पनि सुधार्नुपर्छ। सुरुमा चाहिँ एउटा शान्तिपूर्ण अभियान गरेर यो सुधारौँ भनेर जुन रूपमा सुरु भएको थियो यो जेन्जी आन्दोलन, त्यो दिन तपाईँ बानेश्वर माइती घर जानुभएको भए धेरै युवा पुस्ताहरू गीत गाउँदै, नाच्दै, बजाउँदै, रमाइलो गर्दै जुन आन्दोलन गरिराख्नु भएको थियो, त्यहाँबाट राज्यबाट भएको दमनको स्वरूप त्यो दोस्रो दिनको घटनाहरू घटेर अहिले हामी 3 महिना एउटा नागरिक सरकारको तलमा छौँ, संसद विघटन भइराख्दाखेरि। र हामी कतिको जिम्मेवार, सिभिक एजुकेसन हाम्रो कस्तो छ, नागरिक शिक्षा कस्तो छ भन्दाखेरि एउटा त हामी सचेत हुने प्रयत्न चाहिँ अहिले एकदमै धेरै गरिराखेका छौँ होइन। तर हामीमा कतिको पुरानै हाम्रोमा हामीमा कतिको ज्ञानको चाहिँ ज्ञान कति धेरै थियो नेपालको नागरिक शिक्षाको बारेमा, नेपालको संवैधानिक कानुनको बारेमा, अथवा नेपालको गभर्नेन्स स्ट्रक्चर भन्छौँ नि, शासकीय स्वरूपको बारेमा, त्यो चाहिँ अब सबैजना इच्छा भए पनि उहाँहरूलाई हाम्रो पेडागोजी, हाम्रो पाठ्यक्रमले चाहिँ ती सबै समस्याहरूसँग जुझ्नको लागि चाहिँ त्यसरी चाहिँ तयार गरेर माथि नपठाएको रहेछ भन्ने चाहिँ कुनै हदसम्म मलाई अनुभूति भएको थियो। त्यो भन्दै गर्दाखेरि जब यो अब कसलाई चाहिँ प्रधानमन्त्री बनाउने, कसरी बनाउने, संविधानमा के लेखिएको छ भन्ने विषयमा चाहिँ एउटा ज्ञान दिनुहोस् भनेर मलाई कति धेरै कलेजबाट, कति धेरै जुन सामाजिक संस्थाहरूबाट, एमनेस्टी इन्टरनेसनलदेखि लिएर रोटर्याक्ट क्लब्सहरूले फोन गरेर बोलाउनु भयो, डिस्कर्डमा आएर केही कानुनी प्रश्नहरू छन् त्यसको हामीलाई समाधान दिनुहोस् भनिदिनु भयो, भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ भन्ने खालको अध्ययन सुरु गर्नु भएको छ। भनिसकेपछि इच्छा शक्ति चाहिँ नभएको होइन, हाम्रो पुस्तालाई इच्छा नभएको चाहिँ होइन, तर हाम्रो पाठ्यक्रम त्यसरी हामीले निर्माण गरेनौँ जसले चाहिँ हाम्रो पुस्तालाई पछि गएर यस्तै खालका राजनैतिक सङ्कट आउँदाखेरि चाहिँ कस्ता समाधान निकाल्न सक्ने भन्ने विषयवस्तुमा चाहिँ हाम्रो पाठ्यक्रमले त्यति धेरै जागरुक रूपमा तयार नगरेको कारणले पनि अलिकति यो नागरिक शिक्षाको सङ्कट चाहिँ आएको हुनसक्छ। तर त्यो सङ्कटको अवस्थामा पनि त्यसलाई कसरी पूर्ति गर्ने भन्नेमा चाहिँ हाम्रो युवा पुस्ता एकदमै जागरुक भएर कति धेरै कार्यक्रमहरू अहिले आफै सेल्फ इनिसिएटिभमा गर्नुहुन्छ कि उहाँहरूले मलाई दिनको 2-3 वटा कार्यक्रमहरूमा बोलाउनुहुन्छ, केही भनिदिनुहोस्, हामीलाई केही सिकाइदिनुहोस् भनेर। त्यो कारणले चाहिँ मैले यो पुस्ता गैर जिम्मेवार भन्दा पनि हाम्रो पाठ्यक्रम बनाउँदाखेरि हामी कतिको जिम्मेवारितासित हामीले पाठ्यक्रम निर्माण गऱ्यौँ र कतिको त्यो पाठ्यक्रमलाई ले चाहिँ साँच्चीकै सार्थक रूपमा हाम्रो सचेत नागरिकको उत्पादन गरिरहेको छ कि छैन भन्ने दृष्टिकोणले हेर्नुपर्छ जस्तो लाग्छ।
म सरकोमा आएँ। जस्तो यो नागरिक शिक्षाको कुरा गर्दाखेरि अधिकार र कर्तव्य सँगसँगै कुरा गर्यो भने मात्र पुरा हुन्छ नागरिक शिक्षाको पाठ्यक्रम अथवा विषय, होइन? हामी यो जेन्जी आन्दोलन हेऱ्यौँ, जेन्जी आन्दोलनका केही सकारात्मक पाठ होलान्, केही नकारात्मक पाठ होलान्, होइन? हामीले केही अपवादलाई छोडेर हेर्ने हो भने साँच्ची नै सिंहदरबार, राज्यका मूल संरचनाहरू, होइन, व्यापारिक घरानाहरू, व्यक्तिगत सम्पत्तिहरू, यी सबै ध्वस्त भयो, होइन? त्यसमा राज्यको नागरिक, राज्यको दायित्व होला, नागरिकको दायित्व होला। मूलभूत रूपमा अब यस्ता घटनामा संलग्नहरूलाई कारबाही गर्ने दायित्व सरकारको हो, होइन? त्यो दायित्व भनेको सरकारको हो। तर यसमा अहिलेसम्मको स्थितिमा कुनै कारबाही गरेको देखिएको छैन, सुनिएको छैन। यसमा चाहिँ राज्यको दायित्व कहाँनिर चुकिरहेको छ?
होइन, वास्तवमा सचेत नागरिक भन्दाखेरि सिंहदरबार दलाउन जाने एनजिओ, जेनजीको पनि त्यो चेतनशील एनजिओबाट चाहिँ त्यो हुन सक्ने कुरो होइन जुन पुस्ताबाट। अब यो कसरी हुन गयो भन्दाखेरि जेनजीका साथीभाइ भाइहरूले भनिराख्नु भएको छ कि यो हाम्रो चाहिँ तर्फबाट यस्तो किसिमको विध्वंस चाहिँ हाम्रो तर्फबाट भएको छैन, यो सही कुरा हो। अनि अर्को कुरो के त भन्दा जुन कलिला केटाकेटीहरू 23 गते जुन निर्ममतापूर्वक चाहिँ मारियो, त्यसले चाहिँ एउटा प्रत्येक मानिसमा एउटा विद्रोहको भावना चाहिँ आयो। इभेन अभिभावकमा पनि त्यो किसिमको भावना जाग्यो, जसले गर्दाखेरि मुलुकप्रति त्यो जुन मर्यादा देख्ने मान्छेले सबै चिजप्रतिको मोह चाहिँ बिर्सिए जस्तो किसिमबाट चाहिँ त्यो विद्रोह चाहिँ चम्किँदै गयो। अब त्यसलाई चाहिँ देशी विदेशीलाई दोष दिनुभन्दा आफ्नो सुशासनप्रतिको कमजोरीलाई चाहिँ महसुस नगर्ने प्रवृत्तिको सरकारको जिम्मेवारी चाहिँ हामीले पक्कै लिनुपर्छ। दोषी सरकार पक्कै छ यसमा। र त्यसपछि खोज तलासी गरेर जेनजीभन्दा बाहिरका जुन घुसपेट गरेर जुन उद्देश्य कुउद्देश्य लिएर चाहिँ त्यहाँभित्र प्रवेश गरे तिनीहरूलाई चाहिँ राज्यले कारबाही गर्न सक्नुपर्छ। हिजोको सरकारले गर्न नसके नि अहिलेको सरकारले गर्न पर्छ। र जुन किसिमबाट
जसलाई चाहिँ नागरिकको सरकार भनिएको छ, होइन?
नागरिकको सरकार, अनि फेरि जुन अधिकार र कर्तव्यको कुरो चाहिँ आउँछ, नागरिक शिक्षाले त जहिले पनि अधिकारसँगै कर्तव्य पनि, एउटा रथका दुईटा पाङ्ग्रा हुन्, नत्र रथ दुइटै पाङ्ग्रा नभइकन त गुड्न सक्दैन भने जस्तै जीवन सञ्चालनको लागि जीवनोपयोगी शिक्षाको लागि पनि नागरिक शिक्षा नै हो। हरेक मानिस अब समाजमा बस्छ अनुशासितै हुनु पर्यो, घरमा बस्दा अनुशासितै हुनु पर्यो, संयमी हुनु पर्यो र आफ्नो क्षेत्र कुन हो, अब राति चाहिँ टेलिभिजन घन्काएर चाहिँ बजाएर सुन्न मन लाग्यो भन्दैमा चाहिँ टेलिभिजन अर्को छिमेकलाई के असर पर्छ भन्ने किसिमको सोच पनि लिन सक्ने दृष्टिकोण चाहिँ एउटा मानवीय सोचभित्र आउनु पर्यो। त्यो किसिमको चेतना चाहिँ नागरिक शिक्षाले दिने हो। नागरिक शिक्षाको सम्बन्धमा चाहिँ हाम्रा पाठ्यक्रममा हुन त पुरानो शिक्षामा पनि हामीले पढ्दाखेरि 6-7 कक्षामा नागरिक शास्त्र भन्ने किताब चाहिँ थियो। त त्यसमा नागरिकको काम भनौँ न कर्तव्यको बारेमा, अधिकारको बारेमा त्यतिखेर नै उल्लेख भएका थिए। तर त्यो सन्दर्भ अहिले परिवर्तन भइसकेको छ। अहिलेको नागरिक शिक्षाको पाठ्यक्रम निर्माण गर्दाखेरि पनि त्यो सीमित लेभलबाट माथि युनिभर्सिटी विश्वविद्यालय तहकालाई समेत पनि संलग्न गराएर त्यसको पाठ्यक्रमलाई कसरी हामीले व्यवहारिक तुल्याउन सक्छौँ भन्ने किसिमको सोच चाहिँ नागरिक शिक्षालाई चाहिँ दिनुपर्छ। अहिले नागरिक शिक्षालाई एउटा नागरिक चेतनाको रूपमा सामाजिक शिक्षाभित्र सीमित राखिया छ।
तपाईँको पुस्ता डिजिटल पुस्ता हो। डिजिटल पुस्ताले चाहिँ अब चाहिँ नागरिक शिक्षाको विषय चाहिँ डिजिटल रूपमा यसरी आउनुपर्छ भन्ने खालको दृष्टिकोण राख्नुभन्दा तपाईँ त पाठ्यक्रममा अलि बढी फोकस हुनुभयो।
पाठ्य शिक्षाको सबैभन्दा सुरु त कक्षा कोठाबाटै हुन्छ, क्लासरुमबाटै हुन्छ, स्कुलबाटै हुन्छ। विद्यालयमा कस्ता खालका कुराहरू पढाइन्छ, नागरिक शिक्षाको भिडियोजहरू हुनसक्छ, युट्युब भिडियोजहरू हुनसक्छ, त्यो भनेको त तर प्राइभेट लेभलबाट हुने कामहरू हो नि त, युजर जेनेरेटेड कन्टेन्टहरू हो, निजी तहबाट हुने काम हो। डिजिटलमा नागरिक शिक्षालाई डिजिटल ट्रान्सफर्मेसन गर्न हाम्रो सरकार अथवा हाम्रो समुदाय अथवा हाम्रो इभन निजी क्षेत्र सक्षम भए भने त त्यो पाठ्यक्रममा हाल्नै पर्दैन नि। सबैभन्दा पहिला त पाठ्यक्रममै हाल्नु पऱ्यो, त्यही पाठ्यक्रमलाई पनि त डिजिटाइज गर्न सकिन्छ, डिजिटाइज गर्न नसकिने होइन। पाठ्यक्रममा किन फोकस भन्दाखेरि हामीले सिक्ने सबै आधारभूत कुराहरू जे जे सिक्छौँ हामी कक्षा 10 सम्म, त्यो भने त हामीले डिजिटल माध्यमबाट त धेरै कम सिक्छौँ, धेरै जसो त हामी कक्षा कोठाबाटै सिक्छौँ। त्यो कक्षा कोठामा चाहिँ डिजिटल प्लेटफर्म युज गरेर अझै सिकाइलाई चाहिँ अलि बढी एडभान्स बनाउन सकिन्छ होला। तर यो डिजिटलबाटै सबै तपाईँहरूले सिक्नुपर्छ, पाठ्यक्रममा चाहिँ ल्याउनु हुँदैन भन्ने मानसिकता चाहिँ अलिकति अझै अधोगतितिर लाग्ने तर्फको चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई।
जस्तो व्यक्तिगत र सार्वजनिक सम्पत्ति ध्वस्त पारेर चाहिँ समाज सुधार हुन्छ भन्ने विश्वास त तपाईँको पुस्ताले पनि गर्दैन नि होइन? तर पनि भयो यस्तै होइन, परिणामले यस्तै ल्यायो। तर यसमा अलिकति म के जोड्छु भने जस्तो यो एकदमै नैतिक दबाब दिँदाखेरि सरकारलाई पनि ठुलो दबाब सृजना हुने होइन, हिंसाले चाहिँ आक्रोशले आफ्नो मूल एजेन्डा मूल मुद्दा नै ओझेल्न पर्ने स्थिति हुन्छ। तर पनि जेनजी आन्दोलनपछि र त्यसपछिका जेनजीका यी गतिविधिहरूले चाहिँ काहीँ न काहीँ एकरूपता निर्माण नगरेको जस्तो पनि देखिन्छ होइन। त्यसमा चाहिँ आफूले पनि क्रिटिकली, आफ्नो पुस्ताले पनि क्रिटिकली सोच्नुपर्ने विषय हो कि होइन?
हामी फोकस चाहिँ सम्पत्ति, सार्वजनिक सम्पत्तिको ध्वस्त भयो, सार्वजनिक निजी सम्पत्तिमा आगो लगाइयो, व्यक्तिगत सम्पत्तिमा आगो लगाइयो भन्ने कुरामा फोकस गर्छौँ। हामीले के कुरामा सायद फोकस गर्नुपर्छ होला भन्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्न गएका 20-21 वर्षका युवालाई राज्यले जुन तरिकाले निर्मम तरिकाले गोली चलायो र 21 जना एकैचोटिको घटनामा, शान्तिपूर्ण आन्दोलनको एकैचोटिको घटनामा 21 जना मारिनु भनेको सानो कुरा होइन। त्यो भइसकेपछि भोलिपल्ट कुनै पुस्तालाई रिस नउठ्ला, तर धेरैजनालाई रिस उठेको थियो त्यो रात, होइन? त्यो रात रिस उठिसकेको त्यसपछिको सरकारको अभिव्यक्ति कस्तो थियो, सरकारले कसरी त्यो घटनालाई उसले कसरी हेऱ्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला। हामी दायित्व बोध गर्दाखेरि यो जेन्जी पुस्ता चाहिँ दायित्व बोध हुनुपर्छ भन्दै गर्दाखेरि हाम्रो त्योभन्दा माथिल्लो पुस्ताले चाहिँ हामीबाट ठुलो गल्ती भयो, हामी माफी माग्न चाहन्छौँ, यो कहाँबाट सुशासनको कुन ग्यापले गर्दाखेरि यो समस्या भयो भन्ने खालका अभिव्यक्ति आएको थियो कि अब यो जे हुनु छ भयो, यसलाई एउटा आयोगले समाधान गरौँला, सोसियल मिडिया ब्यान अहिले लिफ्ट गर्दिनँ, अनि राति 10 बजी फेरि सोसियल मिडिया ब्यान, यो सबै यसलाई सबै एउटा दोस्रो दिनलाई छुट्टै घटनाको रूपमा, पहिलो दिनलाई छुट्टै घटनाको रूपमा हेरियो भने त दोस्रो दिन त केओस थियो नि, पहिलो दिनको घटनाको कारणले नै दोस्रो दिन निम्त्याएको। र कुनै राज्यमा यति यति चरम बिन्दुको शोषण भइसकेपछि त्यहाँका जनताहरू आक्रोशित नहुनु त त्यो कुनै पनि समाज हुँदैन। सायद हामी अरब स्प्रिङ्स हेर्छौँ, हामी कुनै पनि रेभोल्युसनरी मुभमेन्ट्सहरू हेर्छौँ भने ती सबै ठाउँमा राज्यका संस्था विरुद्ध आगो लगाइएका धेरै उदाहरणहरू छन्। र हाम्रो राज्य संस्थाहरूमा जसरी आगो लगाइयो त्यो किन लगाइयो भन्ने कुराको सूक्ष्म रूपमा अध्ययन गर्न पनि आवश्यक छ जस्तो लाग्छ।
तर पनि त्यस पछाडिका यस्तो घटनाक्रम हेरौँ न, जस्तो जेनजीले सरकारलाई माग राख्दै गर्दा, सरकारसँग वार्ता गर्दै गर्दा कहीँ आक्रोश, कहीँ मनमुटाव भएको परिदृश्य, ती घटनाहरू हामीले दोहोरिएको देखिरहेका छौँ। हिजो मात्रै तपाईँहरू सरकारसँग सम्झौता गर्न, वार्ता गर्न सँगसँगै सम्झौता पनि गर्नुभयो, 10 बुँदे हस्ताक्षर पनि गरेर आउनुभयो। त्यही बिचमा पनि तपाईँहरू बिच आक्रोश जस्तो देखिन्थ्यो होइन, मनमुटाव जस्तो देखिन्थ्यो। यसले चाहिँ जस्तो यो रचनात्मक परिवर्तन गर्ने यस्तो कार्यले चाहिँ सघाउँछ त?
तपाईँहरूले कसमा फोकस गर्नुहुन्छ भन्ने कुरा पनि सायद एकदमै धेरै महत्त्वपूर्ण छ होइन। त्यहाँ 200 जना मान्छेहरू बसेका थिए, त्यहाँ 2 जना उठेर आक्रोशित भएको चाहिँ देखियो। त्यहाँ 198 जनाले 3 महिनादेखि अथक प्रयास गरेर अबको परिवर्तन ल्याउनको लागि के कस्ता कुराहरू ल्याउन सकिन्छ, के कस्ता कानुनी सुधारहरू ल्याउन सकिन्छ भनेर 3 महिनादेखि रातभरि अध्ययन, अनुसन्धान, विभिन्न जेनजी ग्रुप्सहरूसँग गरेका छलफलहरू, बहुपक्षीय राजनीतिक दललाई समेत राखेर शिष्ट तरिकाले गरेका छलफलहरू चाहिँ हाइलाइट हुँदैनन्। दुईजना मान्छेहरू रिसाएर आक्रोशित भएर आफ्नो अभिव्यक्ति राख्दाखेरि यो सम्पूर्ण पुस्ता चाहिँ यही आक्रोशको प्रतिनिधित्वको पात्र हो भनेर जसरी हामी जेनरलाइज गरेर हेर्छौँ नि, त्यो दृष्टिकोणको चाहिँ समस्या हो कि जस्तो लाग्छ। त्यो भन्दै गर्दाखेरि आक्रोशकै कुरा म एड्रेस गर्छु।
सर, अब
मान्छेलाई यत्रो समयदेखि देशमा परिवर्तन आउँछ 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 भनेर यति धेरै आन्दोलनहरू भए, यति धेरै सामाजिक अभियानहरू भए होइन, त्यो हुँदै गर्दाखेरि केही पनि परिवर्तन भए जस्तो महसुस नभइसकेपछि आक्रोश आउनु नेचुरल होइन। र जसलाई राज्यका संस्थाहरूप्रति सिधा पहुँच छ, जसले चाहन बित्तिकै उसले भनेको काम हुन्छ भने त्यो समुदायको कहिले आक्रोश हुन्छ र राज्यका संस्थाप्रति हुँदैन नि। कुन समुदायको हुन्छ भन्दा जसले सडकदेखि लिएर सत्तासम्म आइपुग्दासम्म पनि लड्दाखेरिसम्म आफूले भनेका कुराहरू राज्यबाट, आफूले चाहेका सपनाहरू राज्यले सार्थकता दिन सक्दैन भने त्यो पुस्ता अथवा त्यो समुदायको पो आक्रोश हुन्छ त। हामीले राज्यका सबै सुविधाहरू उपभोग गरेर राज्यका विभिन्न संरचनामा पुग्न सक्ने खालको पारदर्शी बाटो निर्माण भएका परिस्थितिमा त आक्रोश हुने होइन नि त, आक्रोश त नहुँदा पो हुने हो त।
सुशासनको माग राखेर पोखिएको आक्रोशमा कसैको फरक मत नहोला, तर सुशासन माग्दै गर्दा, त्यो अधिकार माग्दै गर्दा दायित्वको बोध गराउनु चाहिँ नागरिक शिक्षाको मूल उद्देश्य। हामी सर, म फेरि हजुरसँग आइपुगेँ। जस्तो यो वर्तमान राजनैतिक अवस्थालाई हेर्ने हो भने एकदम निकै तरल देखिन्छ होइन। एकातिर निर्वाचन घोषणा छ, निर्वाचन आयोगले आफ्नो तयारी गरेको छ, सरकारले तयारी गरेको छ, राजनैतिक दलहरू त्यति धेरै निर्वाचनमा जानुपर्छ भन्ने मानसिकतामा देखिँदैनन् होइन। यो पुरानो पुस्ता र नयाँ पुस्ता बीच अथवा पुरानो राजनैतिक दल र जेनजी पुस्ता बीच पनि काहीँ काहीँ अझै पनि खाडल देखिन्छ, ग्याप जस्तो देखिन्छ, एक्लै अर्कालाई अस्वीकार गरे जस्तो पनि देखिन्छ, सहज तरिकाले स्वीकार नगरेको जस्तो देखिन्छ होइन। यस्तो अवस्थामा चाहिँ अब नागरिक शिक्षाको भूमिका के हुन्छ? नागरिककै पनि भूमिका हुन्छ होला नि त, यसमा नागरिकले कस्तो भूमिका खेल्न सक्छन्?
होइन, नागरिकले खेल्ने भूमिका भने वास्तवमा चुनावबाट निर्वाचित फ्रेस भनौँ न प्रतिनिधि सभाका सदस्यहरूबाट गर्ने कुराहरूलाई चाहिँ एउटा लिगल्ली अगाडि बढ्न सकिन्छ भन्ने कुरो यो छ। तर अब हामीले देखिराखेका छौँ, जस्तो अघि भन्नुभयो, हिजो मात्र होइन त 10 बुँदे चाहिँ सहमति जुन भयो, ती सहमतिलाई पुरा गरेर अब आउने अब भनौँ न 3 महिना पनि छैन होला, 3 महिना अगाडिको निर्वाचनमा कति चाहिँ हामीले त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ, सम्पन्न गर्न सक्छौँ निर्वाचन, त्यो चाहिँ फेरि एउटा मैले जटिलता देखिराखेको छु। अब यो कतिपय कुराहरू चाहिँ अब संसदबाट पास गर्नुपर्छ यो संविधान अनुसार, अब संसद छैन, अब संसद नहुँदाखेरि कसरी ती कुराहरूलाई चाहिँ भनौँ न अब अहिलेको नागरिक सरकार होइन त अहिलेकोलाई भन्ने, यो सरकारले कसरी चाहिँ पुरा गर्छ, त्यो पनि एउटा समस्याकै रूपमा देखिराखेको छु। अर्को कुरो अब जनता भने वास्तवमा नागरिकको रूपबाट हेर्ने भोट चाहिँ इमान्दारीपूर्वक आफूले खाएको योग्य व्यक्तिलाई भोट दिने नागरिकको अधिकार हो र त्यसभित्रका क्यान्डिडेटहरूलाई चाहिँ नो भोट गरेर पनि आफ्नो चाहिँ विचार अभिव्यक्त गर्न सक्ने अधिकारका कुराहरू पनि अहिले जुन आइराखेको छ, अब जस्तो तोडफोडकै कुरामा भनौँ न, आवेगमा आउँदैमा जे पनि गरिहाल्नु हुन्छ भन्ने कुरो हुँदैन भन्ने चेतना पनि जगाउनु पर्यो। त्यसको माध्यम के त भन्दा शिक्षा नै हो। र शिक्षामा पनि त्यसमा पार्टिकुलरली कुन चाहिँ शिक्षाले यस्ता कुरालाई जोड दिन्छ भन्दा नागरिक शिक्षा हो र कर्तव्य र अधिकार सँगसँगै जान्छ भन्ने कुरो र चेतना बिनाको प्रजातन्त्र, प्रजातन्त्र बिनाको चेतना अर्थहीन हुन्छ भन्ने कुराको पनि प्रयोगशाला त वास्तवमा तिनै शिक्षालय विद्यालयहरू नै हुन्। ती प्रयोगशालामा त्यसलाई कसरी हामीले सकारात्मक रूपले चाहिँ केटाकेटीहरूलाई अथवा जेनजी पुस्तालाई अथवा साइबर पुस्तालाई हामीले त्यो चाहिँ ज्ञान र सिप दिन सक्छौँ र तिनीहरूलाई व्यवहारमा उतार्न सक्छौँ भन्ने कुरो पनि त्यसैबाट आउने कुरा जस्तो लाग्छ मलाई।
म फेरि ओजस्वीजी तपाईँसँग आएँ। सरकार र जेनजीका प्रतिनिधिहरू बीच 10 बुँदे सहमति भयो होइन? प्रधानमन्त्रीले चाहिँ यो कोसे ढुङ्गा साबित हुनेछ पनि भन्नुभयो। तपाईँ त्यो कार्यक्रममा सँगै पनि हुनुहुन्थ्यो होइन, सहभागी हुनुहुन्थ्यो। ती सहमतिका कतिपय बुँदा चाहिँ आफैमा कानुनसँग संविधानसँग बाजिने विषयहरू छन्। तपाईँ त कानुनको विद्यार्थी, त्यसको अभ्यास पनि गरिरहनु भएको छ। तपाईँलाई त्यो विषय सहज लाग्यो?
संविधान सुधार आयोगको आवश्यकता छ। संविधान सुधार आयोगले चाहिँ राष्ट्रभर बृहत छलफल गरेर यी विषयवस्तुलाई चाहिँ समावेश गर्ने गरी त्यो प्रतिवेदनमा लिएर जाने र त्यो चाहिँ अर्को संसदको पहिलो बैठकमा चाहिँ प्रस्ताव हुने र दुई तिहाई बहुमतले चाहिँ त्यो पारित गराउने माहौल बनाउनको लागि त्यो संविधान सुधार आयोगले सिफारिस गर्नुपर्नेछ भन्दैमा त्यसमा चाहिँ 21 चाहिँ उमेर हदबन्दी घटाउने, संसदको यदि कसैलाई चुनाव लड्न मन छ भने उमेर हदबन्दी घटाउने विषयवस्तु पनि अध्ययन गरेर त्यसमा सिफारिस हालिदिनुहोस्, संविधान सुधार आयोगले त्यो सिफारिस तयार गरोस् भन्या हो।
10 बुँदा सहमतिमा सबैजसो चाहिँ त्यसको उद्देश्य के छ भने भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्ने मूल उद्देश्य त्यो नै छ। अब योभन्दा अगाडिका विगतका आन्दोलन सहमति होइन जति पनि भए तर ती कार्यान्वयनमा चाहिँ खासै आएको देखिँदैन। पछिल्लो यो सहमति जेनजी पुस्तासँग गरेको सहमति सरकारले कार्यान्वयन गराउनका लागि यो पुस्ताको भूमिका कस्तो हुन्छ? अब
हिजोका तिनै चाहिँ पुरानो जेनेरेसन चाहिँ बिउतेर फेरि थिचोमिचोको परिस्थिति पनि आउन सक्छ। त्यसबाट बच्नको लागि जेनजी पुस्ता बढ्ता सतर्क हुनुपर्ने र हाम्रो दायित्व र जिम्मेवारी पुरा अझै भइसकेको छैन भन्ने किसिमको फिलिङ उनीहरूमा हुनुपर्छ। र अघि कुरो उठेको थियो नि, उनीहरूमा जुन किसिमको विभिन्न ग्रुपमा विभाजन नभइकन एक रूपबाट एकमुष्ट रूपले एकताबद्ध भएर अगाडि बढ्न सकेको खण्डमा जेनजी पुस्ताको जुन इच्छा हो सुशासन र भ्रष्टाचारको अन्त्य, ती कुराहरू पुरा हुन सक्छन्।
हामी दायित्वको विषयमा अलि बढी केन्द्रित हौँ। अधिकार दायित्व सँगसँगै लैजाने भन्ने विषय चाहिँ नागरिक शिक्षाका मूल विषय भयो। हाम्रो यो पछिल्लो पुस्ता पनि यसो हेर्ने तथ्याङ्कै हेर्ने हो भने चाहिँ मैले अलिकति आँकडा यहाँ लिएको छु। यो शिक्षाको नाममा अरबौँ रकम चाहिँ बाहिरिने रहेछ। एक महिनाको अवधिमा मात्रै त्यो राष्ट्र बैङ्कले पछिल्लो समयमा सार्वजनिक गरेको 14 अर्ब 31 करोड बराबरको रकम त शिक्षाको नाममा विदेशी छ होइन। यो हामी सधैँ राज्यप्रति मात्रै अपेक्षा गर्छौँ होइन, राज्यको दायित्व हो मात्रै भन्छौँ, तर हाम्रो पनि केही दायित्व होला नि। हामी यो पुस्तालाई अथवा युवा पुस्तालाई चाहिँ आफ्नो देश प्रेम राख्ने भावना जगाउन हामीले किन सकिरहेका छैनौँ?
यसमा यो चाहिँ एउटा जटिल कुरो चाहिँ छ। यसमा अब सरकारलाई मात्रै दोष दिएर सकिन्न भन्ने कुरो नै आउँछ, तर नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने जिम्मेवारी त सरकारको हो। सरकारले जुन किसिमबाट अहिले गरिराखेका रवैया देखिया छ, योग्य मान्छेहरूलाई योग्य ठाउँमा चाहिँ नियुक्ति गरिराखेका छैन। आफ्ना पार्टीका चाहिँ पिछा लग्गु र जो भनौँ न कोठे हुक्के खालका चाहिँ प्रवृत्ति जुन राणा शासनदेखिको आएको संस्कारलाई तिनीहरूले चाहिँ त्यही लिगेसीलाई चाहिँ अपनाएर अगाडि बढेका छन् र योग्य मान्छे योग्य ठाउँमा नपर्ने र जस्तो सुकै मान्छेलाई पनि आफ्नो पिछा लग्गु छ भने ठुल्ठुलो जिम्मेवारी दिने, त्यो किसिमको वहन गर्न नसकेका कारणबाट कतिपय विचलित हुने र फ्रस्ट्रेसन हुने किसिमको वातावरण सृजना हुने र रोजगारीका अवसरहरू देशमा सृजना हुन नसक्ने र पढे लेखेर नि काम नपाउने, बेरोजगारी भएर देशमा बस्नुपर्ने अनि आफ्नो दुःख र कष्ट बेहोरिराखेका केटाकेटीहरूले चाहिँ विदेशमा अवसर पाइन्छ भने जाने कि भनेर चाहिँ गइराखेका चाहिँ देखिया छ।
हाम्रै साथीभाइहरू यहीँ बसेर काम गर्ने वातावरण अब हामी निर्माण गर्छौँ, यहीँ बसौँ भनेर रोक्ने तपाईँहरूले अभियान चलाउनुहुन्छ कि?
सायद हामी देशमै बसेर केही गर्न सक्छौँ भन्ने खालका नाराहरू पनि हामीले लगाउनुपर्छ होला, तर त्यो गर्नको लागि हाम्रा संस्थाहरू कतिका पहुँचयुक्त छन् भन्ने प्रश्न पनि हुन्छ। कुनै मान्छेले यति धेरै लगानी गरेर नेपालमा व्यापार व्यवसाय नै गर्छु भन्यो भने उसलाई त्यो व्यापार व्यवसाय उद्योग खोल्नको लागि त्यस्तै खालका माहौल छन् कि छैनन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला। र हामी राजनीतिको बिचमा हुँदा हुँदै पनि हामी सरकार चाहिँ भइसकेका छौँ जस्तो मलाई लाग्दैन।
हाम्रा जति पनि आन्दोलन भए, राजनीतिक आन्दोलन भए, त्यसले के परिवर्तन मात्रै राजनीतिक रूपमा परिवर्तन भयो, तर आम नागरिकले अनुभूति हुने गरी खालको कुनै परिणाम आएन। यो पुस्ताको आन्दोलन हामीले यो भोग्यौँ गत भदौमा, यसले चाहिँ साँच्ची नै आम मानिसको चुलोसम्म परिवर्तन ल्याउन सक्ने, त्यो अनुभूति गराउन सक्ने खालको परिवर्तन ल्याउँछ, के आशा गर्न सकिन्छ?
तर अबको नयाँ पुस्ताले चाहिँ अब पुरानो पुस्ताभन्दा नयाँ पुस्ताको चाहिँ अलिकता भिजन चाहिँ फार साइटेड हुनसक्छ कि भन्ने किसिमको कुरो पनि देखिन सक्छ। अब हामीले आशा चाहिँ के गर्छौँ त भन्दा अब हाम्रो मुलुकमा आउने नयाँ पुस्ताले चाहिँ अब हिजोको पुस्तालाई विस्थापित गर्छ र नयाँ किसिमको भिजन लिएर देशलाई अगाडि बढाउन सक्छ भन्ने आशा गर्न सकिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि दुवैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बहिनी।
हस् त आजको नागरिक शिक्षाको समय यति नै। अर्को हप्ता यस्तै विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। आज्ञा पाऊ, नमस्कार।